Mother's Day, happy Mother's Day.
Happy Mother's Day, happy Mother's Day. Jhumar
के खबर साथीहरू, आज एनाउन्स गर्दैछु
यस्तो बेला, दसैँको बेला, यस्तो बेला चाहिँ याद आउँछ क्या आफूलाई।
चाडपर्वतिर। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू लास्टै गर्मी छ है, गर्मीको त के भन्नु, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ साथीहरू। त्यही भएर अहिले चाहिँ हामी बेलुका घाम तल तल झरिसकेपछि निस्केको साथीहरू। यति धेरै घाम छ बिहोस हुने गरी। अनि पूर्वमा कति मान्छे कति के अरे बिहोस भयो अरे कि कतिजना त्यो उयोले गर्मीले क्या साथीहरू। अनि कस्तो डर लागिरहेको छ, अब काम नगरिकन नहुने, बाहिर निस्किनै पर्छ साथीहरू, अब के गर्नु। अनि मौका छोप्दै निस्किँदै, मौका छोप्दै निस्किँदै हाम्रो चाहिँ अब इमर्जेन्सी अचारहरू त सो हजुरहरूलाई थाहा नै छ होइन, हामीले अचार अब पुऱ्याइदिनै पर्ने हुन्छ, नभए हाम्रो कोरियरले लान्छ। अनि त्यहाँपछि हाम्रो सेन्ट्रल प्लाजामा पनि के अरे छँदैछ है अचार। अनि साथीहरू अहिले चाहिँ हामी अब बाहिर निस्किँदैछौँ। अनि यही हो, भोलिको लागि अब अलिअलि सपिङहरू गर्नुपर्ने छ। अनि हजुरहरूलाई एउटा सरप्राइज छ। अनि साथीहरू हजुरहरूले नि पोते देखाउनु पोते देखाउनु, दुईवटा भ्लगमा पनि पोते देखाउनु भएन भन्नुभयो क्या, म बिर्सिहाल्दो रहेछु क्या साथीहरू पोते देखाउनलाई। कस्तो खतरा पोते छ क्या, त्यो भएर मैले बिस्तारै देखाएको क्या हजुरहरूलाई, अस्ति नै किनेको हो त्यो। अब भोलि माता तीर्थ आउँछु, अब भोलि लाउँछु म। हेरौँ मेरो छोरीले के के किनिदिएको छ मेरो लागि।
अनि यो चाहिँ मायाको डाइट रे, यो चाहिँ मायाको डाइट हो
साथीहरू दिनभरि यस्तै भन्छु, म खाँदिनँ अब।
भनेको हो। यो मोमो पनि भित्र त रेड मिट छ नि त, रेड मिट त राम्रो हो नि त होइन, क्रेटिन भन्छ क्या होला रेड मिटलाई। ल साथीहरू,
कति दिन पछाडि खाँदैछु, घामले यस्तो तनाव भएर नि कस्तो रिङ्गटा लाग्यो कि भोकले।
मोमोहरू यति मिठो छ सबैतिर कि, तर यहाँ चाहिँ लोकल टाइपको छ क्या है। त्यो हामी काठमाडौँ खाएको छ, काठमाडौँमा खाएको चाहिँ याद आउँछ है।
आज पनि अचार बनाउँदैछ बफे।
कस्तो होला, म काम हुँदा हुँदा पनि म मेरो वाइफलाई कति टाइम दिन्छु म, कति टाइम दिन्छु म, अमूल्य टाइम उसलाई म दिन्छु क्या सधैँभरि।
अनि मेरो चाहिँ मेरो त बहुत अमूल्य।
उसको त बहु अमूल्य टाइम हो नि। अब भोलि त आमाको मुख हेर्ने दिन हो। हजुरहरू सबैजनाले सपिङ गरिसक्नुभयो होला, कोही कोहीले गर्दै हुनुहुन्छ होला। हाम्रो यतिखेर भिडियो हेरिसक्दाखेरि त तपाईँहरूले यस आमाको मुख हजुरहरूले सबैले हेरिसक्नुभयो होला है, यतिखेर त हेरिसक्नुभयो होला।
टुनटुन नगर्ने। ला ला। ए साथीहरू मैले पोते देखाऊँ भनेको थिएँ, अहिलेदेखिको होइन यो पोते। साँच्ची मलाई सोधेको सोधै हुनुहुन्थ्यो, खोइ त पोते देखाउनु भएन त भन्दै हुनुहुन्थ्यो। अस्तिदेखिको पोते देखाऊँ देखाऊँ भनेको साथीहरू। स्वर्गकी रानी मायाकी खानी। ए अस्तिदेखि पो लिएर आएको त मैले साथीहरू। कस्तो लाग्यो हेर्नु त, बुढाको चोइस। अस्ति लाउँछु भनेर ल्याएको तर मैले लाइनँ, म त्यस्तो छु त। ल हेर्नु है, अहिले त्यो पनि नानीले गर्दाखेरि याद भयो। त्यो ब्लड देखाएको हेर्नु त कस्तो लाग्यो। अनुपके नाम म त्यस्तो छु त, देख्नुभयो। लायो कि यस्तोमा चिराउनु निस्किहाल्छ हो। अनि अब लाइन्छ, त्यही पनि भोलि लाउँछु। अनि यो अस्ति मैले भन्ने यो ल्याइदिएको थिएँ मैले आइसमालाई, ए खाद्रङ खुद्रुङ खाद्रङ खुद्रुङ आइसमालाई ल्याइदिएको थिएँ यो है। अस्ति नै आइसमालाई लगाइसकेको थिएँ यो चाहिँ, यो ल्याइदिएको उसलाई। यो पनि अनाया चाहिँ ऊ के अरे त्यो तेललाई बेडमा राख्यो, अनि त्यसपछि हल्लाउँदैछ ऊ लै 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 भनेर ऊ खेल्दैछ एक्लै साथीहरू। अनि अनु फेरि आज पनि अचार बनाउँदै हुनुहुन्छ, हिजो पनि बफको आज पनि बफको। अनि त्यहाँपछि फेरि भोलि अब माता तीर्थ औँसी, त्यही माथि सबै अब भोलि नानीको इक्जाम पनि छ।
छुट्टी पनि भएन साथीहरू होइन। अनि अब के अरे म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैजना मेरो युट्युब परिवारको सबैजनालाई, मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। किनभने यो त भोलि हुन्छ, मदर्स डेको दिन अपलोड हुन्छ भिडियो। सो साथीहरूलाई सबैजनालाई ह्याप्पी मदर्स डे। हजुरहरूको एकदमै रमाइलो गर्नुहोला। कहाँ कहाँदेखि जानुहुन्छ होला, माइतहरू गइसक्नुभयो होला है, भिडियो हेर्दै हुनुहुन्छ होला, माइतबाट बसेर पनि कमेन्ट गर्नुहोला। म चाहिँ जानु पाइनँ साथीहरू, म चाहिँ अब नानीको पनि अब यहाँ घाउ निस्किरहेछ, हजुरहरूलाई थाहा नै छ होइन। अनि अब आइसमाको पनि इक्जाम छ, अनि अनु पनि अब अचार बनाएको बनाइ हुनुहुन्छ, त्यही भएर म घरदेखि बाहिर निस्किनु पाइनँ साथीहरू। तर म घरबाट ननिस्के पनि मेरो आमाको लागि चाहिँ मैले के ल्याइदिएको छु, आमाको भाग त चाहियो नि त होइन। हेर्नु न मैले ल्याइदिएको मेरो आमाको लागि, हेर्नु न साथीहरू। काली काली हुनुहुन्छ क्या, डाग हुनुहुन्छ कि म जस्तै, अनि यस्तो कलरहरूले सुहाउँछ क्या हामीलाई। यो कुर्ता भयो होइन, अनि यसको सुरुवाल भयो यो, अनि यसको चुन्नी यहाँ छ। कस्तो राम्रो छ चुन्नी चाहिँ, साह्रै राम्रो छ चुन्नी। अनि कुर्ता चाहिँ यो भयो। मदर्स डेको लागि, मेरो चाहिँ आमाको लागि आइसकेको छ मदर्स डेको लागि। अनुप चाहिँ अचार बनाउँदै हुन्छ साथीहरू। हजुरलाई कस्तो लाग्यो यो मेरो मम्मीको लागि? अनायाले त मलाई के दिने हो कुनी, आयुष्मा दिदीले के दिने हो? मैले त मेरो मम्मीको लागि ल्याएँ, तिमीहरूले के दिने हो? पुलुक पुलुक मलाई हेरिरहेको छ साथीहरू। मैले त मम्मीलाई ल्याइदिए पनि सकेँ साथीहरू है। अनि यहाँ हेर्नु अनाया, के गर्नु भन्नु त अनायालाई, के गर्नु भन्नु त यहाँ, के गर्नु यहाँ, म के गर्नु? नो नो my God, सबै बदमास गरेर। नो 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 नगर, नो नगर नगर। छाडा, कस्तो छाडा भएको अनाया हेर्नु त साथीहरू। कुटो त अनायालाई, बडा बडा अनायालाई, बडा अनायालाई, बडा छाडी केटी। कस्तो जिद्दी चाहिँ, सक्दिनँ हौ म यो केटीलाई रुवाउन म सक्दिनँ। बडा भन्दा पनि रुनु पर्ने त हौ। पहिला त आइसमा त गुवा गुवा रुन्थ्यो त, ऊ त रुँदै रुँदैन हौ साथीहरू। अनि साथीहरूलाई अब म सरप्राइज देखाउँछु हजुरहरूलाई। रेडी हुनुहुन्छ हजुरहरू सरप्राइज हेर्नलाई? साथीहरू ल 1 2 3 गो। Welcome छ आमालाई मेरो ब्लगमा। ल साथीहरू सरप्राइज हेर्नु है हामीलाई मम्मीले दिनुभएको। आमा आउनुहुन्छ भनेर हामीलाई थाहा पनि थिएन। सो कसरी चाहिँ तपाईँले प्लान गर्नुभयो यहाँ आउनलाई?
यहाँ आउनलाई अब गर्मी छ झापामा, अनि मेरो सानो आउनु सक्दैन भनेर मैले अनि आएको नि आज। सानोलाई पनि सरप्राइज, मम्मीलाई पनि, आयुष्मालाई पनि, ज्वाइँलाई पनि, सबैलाई सरप्राइज दिएको नि मैले।
तिमी बोल, अब तिमी बोल, अब तिमी बोल।
तिमी बोल सानो, बोल्नु।
छोडिदिनु त आमा, कम्तीको नापेको चाहिँ रुङ्ने।
लु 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 छुच्ची अमै अमै भन्ने हुँदैन मै कालुलाई ए
छुच्ची प्याउली प्याउली आची
टोक्यो नि त मेरो सानोलाई। कसले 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 मामुले खुवाउँछ ऊ दिदी दिदी ऊ
कसले कसले म भन्दैको छैन उसलाई।
रिमोट दिनु त।
मम्मीले छोड्यो है, मम्मी आएर देख्यो।
यहाँ हेर्नु है, अब साथीहरू हेर्नु है, अरूको हो कि होइन हेर्नु है। 1 2 3 गो। देख्नुभयो?
हाँस्यो पनि यसले त।
एसी हो नि त, एसी।
टिका सब
हो छोडिदियो सुत्ने बेलामा। अनि तिमीले चाहिँ मलाई के ल्याइदेऊ?
सानो
देख्नुभयो अनायाको रुवाई कम्ती प्योली भएको छ, धेर माया गरेर क्या सबैजनाले कान्छी हो नि त। हेलो
सिगान रहेछ।
आँसु हौ, होइन कालुको।
आँसु हौ। के ल्याइदियो मलाई?
हजुर,
मलाई चाहिँ के हेर्नु,
भोलि मेरो मुख हेर्ने हो कि तिम्रो मुख हेर्नु?
अब मैले मुख हेर्दा नि म हेर्नको लागि गिफ्ट माग्छु क्या म।
कसरी?
अब म हेर्नु पऱ्यो नि त यो मुख हेर्नको लागि राजी गर्नु पऱ्यो, हेर्नु किन त मेरो मुडमा हुन्छ। हेर्नु
ए अब ल यस्तो होइन, बाबा आएपछि म भनिदिन्छु।
सानोले के ल्याइदिनु भयो अहिले? सानोले
भन न के ल्याइदेऊ?
गोजे 5 रुपियाँ होइन के ल्याइदियो भन्छ म। लानु फोन गिफ्ट आइफोन वा भन्नु लानु
Wow, thank you so much.
लानु। अर्को गिफ्ट, सानो गिफ्ट कस्तो
यो त
सानो गिफ्ट
लाग्यो
यो त
तपाईँ हो,
यो गिफ्ट त मन पर्यो।
गिफ्ट त त्यही त।
हजुर
त्यही त।
ल साथीहरू देख्नुभयो होला नि हजुरहरूले सरप्राइज। हजुरहरूको लागि चाहिँ मैले सरप्राइज दिएको र आमाले चाहिँ हामीले सबैजनालाई सरप्राइज अहिले भर्खर बेलुका आउनुभएको। अघि हामी जतिखेर निस्क्यौँ नि, हामी कति बजी निस्केको? तपाईँ कति बजी आउनुभयो? 5:30 बजीतिर आउनुभएको?
5:30 बजी
त्यस्तै 5:30 बजीतिर आउनुभएको साथीहरू है। एकछिन अफ गर न कालु, नबोल्नु न। 5:30 बजीतिर आउनुभएको आमा चाहिँ। अनि त्यही भएर साथीहरू, अनि अब हुन्छ नि म चाहिँ आउन पाउँदिनँ, मैले भनिसकेको थिएँ आमालाई। अब मैले हजुरहरूलाई थाहै नै छ होइन म कति बिजी छु भनेर। अब अनु पनि अचार बनाएको नै हुनुहुन्छ। नानीको चाहिँ मेन कुरा चाहिँ इक्जाम चलिरहेछ नानीको। तिम्रो के टेस्ट होइन त्यो चलिरहेको छ। अनि अनायाको पनि त्यो घाउ निस्किरहेको छ, यो के अरे डरुवा घाउ। त्यो चाहिँ अहिले हामीले मलम लायौँ, डक्टरले दिनुभएको दबाईहरू लगायौँ, त्यसले गएन। चामल र के अरे तिल चपाएर लगाइदिएको च्वाटचुट सुकेको छ साथीहरू।
सुकेको छ,
अनि हेर्नु त पुरानो मान्छेहरूले भनेको कुराहरू कति कुराहरू पुग्छ क्या, कति कुराहरू नि होइन, मान्नु नै पर्छ।
त्यस्तै लगाइदिनु पर्छ त है।
अनि चामल कुटेर लगाइदियो, दबाईले जहाँ गएन भने दबाईले लगाएको थियो कि साथीहरू, बिरिरी निस्केको क्या, यत्तिकै स्याउ स्याउती हुन्छ नि मसिनो बिरिहरू। मलाई त त्यस्तो देख्नु कोट्याइदिनु मन लाग्छ कि। अनि त्यो चामल चपाएर, चामल र तिल चपाएर लगाइदिएको त भोलिपल्ट त चाटचुट अहिले त सुक्खा भइराखेको छ क्या।
सुक्खा भएर
अनि हेर्नु न अब त्यत्रो मलम लगाएको केही पनि भएन लास्टमा।
गर्मी छ अनि कालुलाई
अनि उयोले नै गयो, चामलले नै गयो। चामल र तिल लाउनु पर्दो रहेछ है साथीहरू। यो त्यो के अरे ज्वानो, के अरे ज्वानो पनि निस्किन्छ भन्छ नि, के भन्छ, जनाइ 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 हो यस्तो निस्किँदाखेरि ओर्दिँदाखेरि पनि त्यो पनि गाह्रो हुँदो रहेछ होइन।
जनाइ जनाइ
अनि कति कुराहरू चाहिँ त्यसरी पनि जाँदो रहेछ क्या। अनि साथीहरू सरप्राइज कस्तो लाग्यो? सो हामी त एकदमै खुसी छौँ। अब बुढा चाहिँ कति भइसक्यो अहिले, कति भइसक्यो कालु?
अहिले 10।
10 भइसक्यो छ साथीहरू, हेर्नु त 10 भइसक्यो। अन्त अब यो बुढा, मेरो बुढा रातभरि काम गरेर गरे गर्नुहुन्छ। अनि आमा र छोरीले चाहिँ खाना खाइसक्नुभयो। अब म चाहिँ बुढालाई पर्खिन्छु होइन, बुढा आइसकेपछि मात्रै, किनभने अघि हामी बजार जाँदाखेरि अनायाले चाहिँ गीत गाउन थालिसक्यो साथीहरू।
हामी तिनजना खायौँ।
अब बुढा कतिखेर आउनुहुन्छ, म खाना खानु चाहिँ बोलाउँछु पहिला। अनि अब काम चाहिँ रातभरि नै हुन्छ हाम्रो, तर एक्लै हुनु न अनुपहरू 6-7 जना हुनुहुन्छ साथीहरू। ल ह्याप्पी मदर्स डे साथीहरू। हिजो चाहिँ भ्लग बनाउँदा बनाउँदा मैले हजुरहरूलाई चाहिँ हिजोको र आजको चाहिँ भ्लग मैले एकैचोटि एउटै दिनमा ल्याउँछु भनेर मैले चाहिँ भ्लग बनाएको थिएँ साथीहरू होइन। अनि हिजो आमा आउनुभएको सरप्राइज त्यो हामीलाई हजुरहरूलाई चाहिँ मैले दिएको। अनि हिजो बेलुका चाहिँ मैले भ्लग बनाइनँ साथीहरू, किनभने हिजो म अनुपले पनि एक्लै हुनुहुन्थ्यो। अनि मैले यसो सोचेँ कि भोलि चाहिँ म फ्रेस भ्लग हालिदिन्छु भनेर चाहिँ साथीहरू अहिले नै भ्लग के अरे स्टार्ट गर्दैछु। आज माता तीर्थ आउँছি है। अनि म चाहिँ यत्तिको भएको छु, हजुरहरू देखिराख्नु भएको छ म जहिले यस्तै हो होइन। म आफूलाई मोटाएको, झन् मोटाएको जस्तो लागिरहेछ साथीहरू, हेर्नु त। एनिवे मोटाए पनि अब इङ्ग्लिस जाँदैछ त हौ आज त मेरो बोलीबाट, के हो। यहाँ हेर्नु त, यहाँ के हुँदैछ यो। ए आमालाई चाहिँ हिजो ल्याएको लुगा यस्तो राम्रो देखाइ त आमा, कस्तो राम्रो देखेको छ हौ,
नमस्ते।
कति राम्रो देखेको छ बाबालाई।
मलाई
हो,
अँ तिमी त त्यत्तिकै राम्री।
तिमी त झन् त्यत्तिकै राम्री। त्यही त।
Happy mother's day सम्पूर्णलाई। मैले चाहिँ आज चाहिँ आमाको मुख हेर्ने दिन, त्यही भएर मैले आज चाहिँ अझै भिडियो हाल्छु भनेर चाहिँ मैले साथीहरू भरे भिडियो मैले जसरी पनि हाल्नुपर्ने हुन्छ। हामी चाहिँ अब मदर्स डेमा चाहिँ अब आयुष्माले मलाई, मैले आमालाई हेर्नुपर्ने हुन्छ फेस। अनि अघि चाहिँ अनुहार कस्तो थियो आमाको अनुहार, अहिले हेर्नु बिफोर आफ्टर भएर, तर कस्तो राम्रो देखेको छ तपाईँलाई।
हो
हो त, कस्तो राम्रो देखेको छ। लुगाले चाहिँ साह्रै राम्रो देखेको छ, कस्तो
कलर राम्रो।
कलर राम्रो
कलरले नि यति उज्यालो देखेको छ क्या। हो यसरी उज्यालो चाहिँ लाउनु पर्छ क्या कलरहरू। यो आयुष्माले लगाएको ड्रेस चाहिँ पहिला नै है, मेरो ड्रेस हो। हेर्नु साथीहरू, म यत्तिकै थिएँ लुती पहिला, कति लुती थिएँ म होला भन्नु त। अनि त्यहाँपछि नि अहिले चाहिँ अब आमा र म चाहिँ सेम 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 भइरहेको छ आमा छोरी चाहिँ। अनि हाम्रो उत्तिकै लाग्छ है।
उत्तिकै लाग्छ लुगा पनि
अनि साथीहरू एकदमै धेरै रमाइलो गर्दै हुनुहुन्छ होला, कतिजना माइत जानुभयो होला।
बराबर लाग्छ।
हेर्नु न, मलाई पनि माइत जानु कति मन लागेको थियो, के गर्नु सबै हजुरहरूलाई थाहा नै छ होइन। अनि त्यही भएर आमै आउनु भएछ क्या। तर आमा चाहिँ आउनुभएको साथीहरू सबै सरप्राइज हो है। आमाले एकदमै सरप्राइज दिनुभयो। अनि त्यहाँपछि आमा आउनु बित्तिकै म हजुरहरूलाई थाहा छ नि, म अनि सपिङ गर्न गएको। अनि अब आइसकेपछि त आमालाई त अब केही न केही त ले त पुज्नु पऱ्यो त्यतिकै त। अनि मैले चाहिँ नि आमाले पर्दैन यो मैले ल्याएको लुगा लाउनु भनेर अनि आमालाई लुगा लाउन दिएको। कस्तो लागेको छ कमेन्ट गर्नु होला। आज मेरो आमालाई कस्तो देखेको छ। अनि मेरो छोरी चाहिँ खै मलाई के ल्याइदिएको, केही ल्याइदिएको छैन आमा। आयुष्माले त केक पनि बनाएको अरे कि साथीहरू। केक हेर्न हाँसेर मर्नुहुन्छ। अहिले म देखाउँछु केक ल हजुरहरूलाई।
छिटो मिठो केक हो नि त त्यो, छिटो मिठो केक हो त्यो क्या, छिटो मिठो।
केक यस्तो हाँसउठ्दो बनाएको छ कि आयुष्माले होइन। हजुरहरूलाई म अहिले देखाउँछु। अनि अनुप चाहिँ हिजो 3 बजीसम्म अचार बनाउँदै हुनुहुन्थ्यो क्या साथीहरू। अनि अनुप चाहिँ अब रेस्ट गर्नु पाउनु भएको छैन, उहाँलाई चाहिँ अलिकति रेस्ट गर्न लाउनु पर्ने हुन्छ। अनि बिहानै फेरि 3 बजे काम सकाएर बाबा कति बजी उठ्नु हो?
बिहान 5 बजे।
अनि 2 घन्टा मात्रै सुत्नुभयो। त्यहाँपछि नि अनुप चाहिँ के अरे पूजासुजा गर्नुभयो। उहाँले पनि अब मम्मीको अनुहार हेर्नुभयो, मैले पनि अब उठेर आज सबैजना फ्रेस भएर खानासाना पनि पाकिसकेको छ सबैजना। अनि अनुपले चाहिँ बिहानै मम्मीको मुख हेरिसक्नुभयो, अनि मैले पनि हेरिसकेँ। देवर पनि घरमा हुनुहुन्छ, सबैजना घरमा हुनुहुन्छ आज त। अनि हजुरहरू पनि सबैजना माइत जानुभयो होला, कति रमाइलो गर्नुभयो होला है, सबैजना कति धेरै रमाइलो हुन्छ। अनि मलाई त एकदमै, म त घरमै साथीहरू हेर्नु न, घरमै रमाइलो गरेर बस्यो। अब आयुष्माले बनाएको केक हेरौँ ल साथीहरू। आयुष्माले बनाएको केक साथीहरू, यो चाहिँ गर्मी महिनामा केक, यस्तो केक त पायो भने त काइ त भइहाल्छ नि। अब केक हामी खान सक्थ्यौँ त, सक्दैन थियो नि।
सक्दैन थियो यो चिसो त।
अब यो भनेको त अब फ्रिजमा भर्खर राखेर बनाएको। अब डेकोरेसन हेर्नु है फेरि मर्दा झर्दैन यो फेरि।
ए बगेर अबे
कि क्राउन लाउनु हौ। यस्तो दामी छ केक आयुष्माले बनाएको होइन।
कसरी बनायो दामी यार।
यसमा धेरै मेहनत छ। कुछ बात के अरे
आम्मो
अधुरी रहने चाहिए।
कुछ बात अधुरी रहना चाहिए। अब चाहिँ ए यहाँ बाल्नु न, यो चाहिँ अब
यो बाल्न
पल्टी भएको छ। ल
है
मुनि चुइन्छ है,
ए हाम्रो चाहिँ माता तीर्थ औँसी यस्तो हुँदैछ, हुन्छ केही हुँदैन।
को चुइन्छ मुनि होइन हुन्छ नि।
नानी यहाँ खेल्नु
माता तीर्थ औँसी यस्तै हुँदैछ साथीहरू। हामीले यहाँ चाहिँ धुप नबाल्ने है हामी चाहिँ साथीहरू, किनभने अब अलिकति नानी छ यहाँ।
सुरुमा मायाले पूजा, सुरुमा मायाले पूजा है, अनि माया एउटा।
तपाईँ दुईटा बाल्नु,
खोइ गर यताबाट त
यहाँ बाल्नु न, यहाँ
उछिटिन्छ है कपालतिर।
दुइटै।
ह्याप्पी मदर्स डे भन आइसमा हातमा लाग्छ माया तिम्रो।
पाउनु, म बालेर दिन्छु, आउनु बाल्नु।
Happy
happy mother's day जाऊ तिमी।
Mother's Day, happy
मम्मीहरूको है
Happy mother's day.
Mother's Day. कस्तो
ल आइसमा र अनयाको मम्मीलाई अनि मायाको मम्मीलाई ल happy mother's day.
thank you so much, thank you so much, thank you so much यति सम्मानको लागि।
Thank you so much.
अनि यो चाहिँ अब हाम्रो भइसकेको छ। अनि हामीले मैले बुढाले क्यान्डल ल्याउनु भएन, ए क्यान्डल यहाँ छ, यत्रो टाढो भइरहेको रहेछ
क्यान्डल लिएको छु त बुढी, दुई चार पाँचवटा ठाडो ठाडो पारेर राखिदिरहेको छु। फोन
फोन त। आमा छोरीको यहाँ कम्पिटिसन हुन्छ फोन यहाँ।
आमाको नानीले बोल्न थाल्छ।
ल आउनु आउनु आउनु, फुक्नु अब। 1 2 3, ह्याप्पी मदर्स डे भन्नु है सबैजनाले।
ल भन आइसमा Happy mother's day.
1 2 3 go।
नानी
हेर्दैछ।
अब साथीहरू पहिला चाहिँ आमाले केक काट्नुहुन्छ, ल काट्नु आमा। पहिला अब आमाले सट्टसँगले यसरी यहाँबाट काट्नु, यहाँबाट सट्ट, यहाँबाट सट्ट, काट्नु।
ल हेर्नु त के कस्तो राम्रो छ गर्मीमा।
अब काट्नु काट्नु काट्नु, सट्ट काट्नु, नडराइकन काट्नु न, सब सबै यता, अब सबै यताबाट नडराउनु आमा, सट्ट काट्नु हो।
नडराउनु न आमा, तपाईँ नडराउनु न आमा।
अनि यसरी निकाल्नु खप्पै।
ल ल
यतिले त
देखा देखा त देखा ल
नाङ्गै भएर यसरी कसरी अड्क्यो भन्ने हुन्छ नि त, एउटा जिज्ञासा हुन्छ नि त।
त देखिसक्नुभयो।
देखि त हाम्रो टुथपिन छ यहाँ साथीहरू। यो फर्स्ट चाहिँ अब आमाको लागि।
टुथपिक छ नि आमा, टुथपिक।
आमा टुथपिक छ नि फेरि,
दुध पिन्छ नखानु नि फेरि, त्यस्तो बोल्नु हुँदैन,
के त्यसो बोल्नु हुँदैन? के बोलेर मैले जस्ट किडिङ, जिस्केको नि आमासँग नजिस्केको।
हेडा घेडा होला हुन्छ नि। आइसमा जाउ न मम्मीलाई खिलाऊ तिमीले, छोड तिमी छोड,
उसले काट्छ अब।
म हो काटेर भयो त, भयो त।
मम्मीलाई पूजा गर। मम्मी त देउता हो,
उसले मलाई, उसले बनाउनु भनेकै मैले खानु हो क्या।
मम्मी देउता आज दुर्गा माता हो नि फेरि। छिटो
है केक भएको हामी खान्थ्यौँ, चेस पनि गरेनौँ हौ हामी त।
ए
आमा र म त अब आज त साथी साथी हो नि त, यसको आमा म, मेरो आमा हो त सँगै पुजेको। अब साथीहरू
ल मायाले चाहिँ पुज्यो आज।
ए काटेर दिनुपर्ने छ।
मैले चाहिँ बिहानै उठेर पुगिसकेको।
मलाई अघि भनेको त साथीहरूले है, कस्तो राम्रो मिठो राम्रो वेस्ट भएन नि त आलु।
हुन्छ
पापा
बहिनी केक खाने?
खाने नि कस्तो आजको दिन केक खाँदैन त अनि? आज केक खानु पाउनु भनेको त भाग्यमानी पो हो त।
बहिनी केक
ल त फुपूलाई दिए कालु।
केक
दाना चाहिँ एउटा भुयाउनु राख यसमा।
नानी दुध पिन्छ है।
सलक्क।
अनि गिफ्ट चाहिँ साथीहरू मलाई खोइ कि
आइसमा खोइ मम्मीलाई गिफ्ट खोइ? अमो
अब मेरो अवस्था छैन गिफ्ट दिने।
अमो मम्मीलाई गिफ्ट
त्यसो भए किन खाइस्
अघि दिन्छु भन्दै त मलाई हिजो।
जिस्केको त।
मैले त आमालाई यही कुर्ता थिएँ साथीहरू। अब अहिले सानो नानी छ, त्यही भएर म त्यसले सपिङ पनि गर्न पाइनँ। अब यसो धन्न आमाले
ल्याएको छ क्या हो, तान्छ छ कि?
ल खोइ गिफ्टै छैन त। आज
आँखा चिम गर्नु
खोल भयो नि हुन्छ, त्यो माइन्ड नगर्नु।
के भन्छ,
यो उता राखिदिनु न, अलिक खान्छु नानीले उयो गर्नु।
के भन्छ
यो उता राख्नु त।
आइसमा? आमालाई त मायाले दिएको गिफ्ट दामी रहेछ आमा। कस्तो सूर्यमुखी सूर्यमुखी जस्तो पहेँलो देख्यो, चम्किलो।
कस्तो सुहाएको नि
घामको महिनामा घामे जस्तो भयो।
पहेँलो बारुला। ए
ऊ ल्याएको छ कि?
बसेर अबे
आम्मामामा दामी लुगा राखेको छ नि त।
नहुन नि सक्छ, हुन नि सक्छ।
के हो यो?
छ, मैले हिजो अघि हेरेको बिहान,
कस्मेटिक अनुहारमा दल्ने होला,
मैले बिहान देखेको थिएँ हो, देख्नु चाहिँ। तर के हो त्यहाँभित्र चाहिँ छ के एउटा के हो त्यो?
अनुहारमा दल्ने पाउडर किन पाइस्
होइन, के छ?
के हो यो? कार्ड पनि हो,
छ हौ यहाँभित्र, यत्रो छ, यत्रो छ,
ज्वेलरी छ,
हेर्नु नि।
यत्रो छ, के हो? मैले हेरेको देखेको मैले बिहान।
म भनिदिउँ झुम्मर, कानमा लाउने झुम्मर होला,
झुमर
होइन होइन, कानमा लाउने नि होइन।
होइन, के हो
त्यसो भने पाउजु होला।
के हो, मैले पनि हेरेर खोलेर हेरेर पनि मैले राखिदिएको, के हो मैले चिनिनँ।
अब खोलेर हेर्दा हेर्नुभयो चिन्नु भएन त अब के चाहिँ होला नि त्यो।
खोइ के हो त्यो हो के हो, मैले पनि
के हो साथीहरू हेर्नु त यहाँ
हेर्नु त के छ?
तपाईँले हेरिराख्नु भएको थियो इन्स्टाग्राममा?
अनि यो त बाघको दाँत जस्तो छ, के हो दाँत यो?
देखेको थिएँ कि तर
औँठी।
कहाँ
मम्मीले इन्स्टाग्राममा हेर्नुभएको त क्या, मैले देखेको थिएँ।
देखाउ त।
ए मैले हेरेँ पनि कसरी लाउनु भनेर।
तर थाहा छ त हौ तपाईँले अर्डर गरिदिएको होइन?
अरे कस्तो नक अबे अब खायो।
ए दुइटा औँला हाल्नु पर्ने, मैले चाहिँ हेरेँ क्या, हेरेँ अनि मैले त्यो फेरि राखिदिएको।
किन यस्तो मगाएको मम्मीलाई?
My God,
अनि यसले झटाएर हान्नु के छ गालामा अब हेर त। अब किन यो मगाएको नि?
thank you so much. वा साथीहरू हेर्नु त, खोइ क्ल्याप स्ल्याप पनि छैन मेरो मुटुको टुक्राले यत्रो दिएको। Thank you so much, thank you so much. कस्तो दिएको?
दामी।
उहाँ उता पनि थप्नु अनाले पनि दिँदैछ त अब।
अनायालाई पनि दिएछ, अनायालाई पनि दिँदैछ। कान्छी ल
खोइ अनायाले चाहिँ मलाई केही दिएन।
दिँदैछ।
ऊ
आऊ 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 छिटो आऊ, आऊ बिस्तारै।
अब यो अनायाले देखाउन कस्तो क्युट देखेको।
ए अनायाले दिएछ
अब तिमी चाहिँ बसेको बसेको।
है, दिँदैन नि त फेरि।
अब खोइ दिनु न, खोइ दिनु न मलाई।
आमा थाहा पाएन तिमी
छिटो ताक्दिनु कालो।
साथीहरू आउन, आमा र मेरो सँगै अनाया दिएको।
ल।
अनाया अनाया नगर न कालो बाबा अब हेर्नु छोडेको।
अनाया यता कालो।
अनाया, ए अनाया
अनाया बाबा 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 आउन, कालो कालो त बाबालाई
कालु।
साथीहरू अनायाले चाहिँ यो अब आमा र मलाई यो उसको भागको यो कस्तो लाग्यो साथीहरू हेर्नु त, मलाई त लास्टै मन पर्यो त।
आँखा आँखा आँखा।
के हो अनाया पो खतरा रहेछ त गिफ्ट।
अब न्यु नहोस् नि फेरि।
त्यही भन्दा चाहिँ आइसमालाई किन मैले यस्तो लिएर आएँ भने भनेर कोतारा भन्नेले सुरुमा त तिमीले भेट्छौ।
मलाई अहिले पनि याद आयो मैले किन किने हो।
यस्तै कामको छ मसँग, थाहा छ तिमीलाई?
त्यो अलि याद हुन्छ सेप मिल्छ भनेर
तपाईँको यस्तै छ मेरो कामको सेम, थाहा छ?
त्यस्तो लाग्यो मलाई। गोल्डनको होइन? छ त।
त्यहीँबाट मगाएको त होइन नि।
त्यहीँबाट हो। बाबाले मैले पैसा चाहिँ बाबाले दिएको है। म तपाईँको इन्स्टाग्राममा देखेको क्या हेरेको।
ल खाना खाऊँ, खाना खाऊँ।
डिजाइन चाहिँ कस्तो लाग्यो?
ल
राम्रो है,
बबाल छ।
युनिक छ है।
यहाँ सबसे राम्रो मलाई के लाग्यो भने यो आइसमाको यो छ नि, यो कन्सेप्ट मलाई मन पर्यो क्या,
अँ चुरासँग मिठो चुरा छ।
के को
केकको कन्सेप्ट।
मैले खाइसकेँ नि त।
अब सबै
टिका लगाइदिएको छैन।
ला
टिका लगाइदेऊ।
खाइसकेको टिका म त
केकको हालत हेर्नु न।
केही हुँदैन। अब हामीले माछा मासु खाएको छैनौँ, अब यो फलफुल त हो नि होइन।
हुन्छ त, त्यही त नि। यो माथि लाग्यो
ल मेरो आमालाई चाहिँ मैले सधैँभरि पुज्न पाऊँ, मेरो आमाको आयु चाहिँ सधैँभरि 120 वर्षसम्म होस्।
त्यस्तो लामो।
ल कालो लगाइदियो मलाई। अब मलाई आशीर्वाद के दिन्छ नि मेरो छोरीले?
राम्रो लगाइदेऊ।
आशीर्वाद के दिनु, आयु लामो होस्, खुसी हुनु, अनि मेरो आयु लागोस्, शान्ति नमः।
शान्ति हुनु,
ल अब खाना खाऊँ,
अब त हामी खानु।
शान्ति हुनु।
तर कस्तो दामी लाग्यो मलाई यो कालो।
भोक लाग्यो। राम्रो छ त नि,
अनि तपाईँले हेर्नु भएको छ नि त यो।
तर होइन मैले यहीबाट हेर्छु हेर्नु त, तर यही लिन्छु भनेर त मलाई थाहा थिएन नि त। Thank you so much. कस्तो एक्लै बोले जस्तो भयो क्या साथीहरू, किनभने अब यसो बुढाबुढी होइन। अनि आज सबै फेरि नयाँ लुगा चाहिँ आमाले मात्रै लगाएको थियो, आइसमाले पनि पुरानो लुगा, मैले पनि पुरानो लुगा, अनि के अरे अनायाले पनि पुरानै लुगा। प्रिन्सेसलाई पनि कति राम्रो दिएछ अनायालाई पनि।
सबलाई राम्रो। घरमा आज सबैजनालाई राम्रो छ, सबै प्रिन्सेस। मलाई कस्तो खोकी लाग्यो अस्तिदेखि।
अनुपलाई चाहिँ सन्चो छैन। अनि अब एकदमै धेरै। अनि एउटा खुसीको खबर साथीहरू आज एनाउन्स गर्दैछु कि भोलि गर्छु, भोलितिर म गर्छु, एनाउन्स गर्छु। खुसीको खबर छ हजुरहरूलाई, त्यो पनि एकदमै धेरै सरप्राइज हुनुहुन्छ तपाईँहरू, ओ my God हो र भन्नुहुन्छ होइन। अनि साथीहरू एकदमै धेरै अब आज चाहिँ एकदम रमाइलो दिन होइन, माता तीर्थ औँसी। अनि कस्तो भइरहेको छ तपाईँलाई?
मलाई त एकदम, मलाई पनि रमाइलो लागिरहेछ होइन। अब यस्तो हुन्छ, रमाइलो लाग्यो। अब अनाया र आइसमाको आमा, मायाको पनि आमा, सबै परिवारै एकजुटमा भेटा भेटा आफूलाई पनि आनन्द लाग्यो, खुसी लाग्छ। मम्मीको याद आउँछ नि त आफूलाई पनि, त्यही हो।
तपाईँको दाँत सबै देख्दो रहेछ नि बोल्दा पनि, मस्किँदै बोल्छौ त अनि?
देख्दैन होइन।
ए हो होइन? ए अनि अनुपले चाहिँ बिहानै उठेर पूजासुजा गर्नुभयो। भन न तिमी के भन्छौ?
अब बिहानै उठेर मैले त पूजा गरेँ, मम्मीलाई याद गरेँ, तर मलाई त उहाँ जान मन लागेको थियो कि उहाँ कानेपोखरी।
कहाँ? काली पोखरी? मैले सोचिरहेको थिएँ मनमा।
मलाई कस्तो जान मन लागिरहेको थियो,
अब अहिले नानीले गर्दाखेरि अलिकति गाह्रो हुन्छ नि त।
फेरि नजाउँ कि जस्तो लाग्यो, नानी छ होइन।
नानीले गर्दाखेरि अब यस्तो हुन्छ क्या साथीहरू।
अनि यस्तो हुन्छ क्या, नर्मल डेमा त्यति साह्रो याद आउँदैन, भन्नाले मम्मी हो होइन, मम्मीका कोही थियो यस त्यस्तो हो, तर यस्तो बेला दसैँको बेला यस्तो बेला चाहिँ याद आउने क्या आफूलाई।
चाडपर्वतिर चाहिँ धेरै याद आउँछ।
त्यो याद आउँछ, याद आउँछ।
अरू बेला पनि नर्मली के अरे अनुपलाई अमिसलाई चाहिँ सपनामा आइराख्नुहुन्छ होइन मम्मी चाहिँ। अनि यस्तो हो क्या साथीहरू, अब आफूले हामीले फ्यामिलीको लागि केही नगरेको भए चाहिँ हामीलाई सताउने ओर्ने यताउति हुन्छ नि, त्यो हुन्थ्यो होला। मान्छेले कति कुराहरू भन्छ नि, तर्साउँछ। हाम्रा त साँच्चीकै भन्दाखेरि कति हुनुहुन्थ्यो हाम्रो मम्मी खस्दाखेरि पनि 40 वर्षमा खस्नुभएको होला होइन मम्मी?
40 वर्ष त्यस्तो।
40 वर्षै हुनुहुन्थ्यो। 40 वर्षमा पनि त्यति हेर्नु त त्यति उमेर भनेको त केही नै होइन नि त अहिलेको समयमा त होइन। त्यस्तो उमेरमा खस्नुभएको, तर पनि हामीलाई कहिले पनि त्यो हुन्छ नि सताउने ओड्ने यताउति त्यो कहिले पनि न डेडी न मम्मीले कहिले पनि भएन साथीहरू होइन। किनभने अब हामीलाई पनि भगवान् भएर पनि देखिराख्नु भएको छ, माथि गए पनि जहाँ गए पनि मान्छेको शरीर न हो होइन, त्यो शरीर गए पनि तपाईँको आत्माहरू त बसिरहेको हुन्छ नि त। अब मेरो परिवारहरू के गरिरहेको छ आफ्नो मनले है, फेरि आफूले देखेको छैन, अब एउटा सोचले एउटा हुन्छ नि त, ए हामीलाई त हामीले यस्तो काम गर्नु हुँदैन है, हामीलाई डेडी मम्मीहरूले हेरिराख्नु भएको छ भन्ने। हामी बुढाबुढीमा चाहिँ त्यो हुन्छ साथीहरू है। अहिले जतिसुकै जेनेरेसन चेन्ज भए पनि हाम्रो दिमाग चाहिँ, मेरो र बुढाको दिमाग चाहिँ त्यही नै छ। हामीले नराम्रो काम गऱ्यो भने चाहिँ एकदमै मम्मी डेडीहरू रिसाउनुहुन्छ, हामीले त्यस्तो गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ
अनि कहिले राम्रो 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 काम गऱ्यो भने चाहिँ देखेर खुसी भइरहेको होला है भन्ने
मम्मी खुसी हुनु। अनि हामी कुरा कसम साथीहरू यतिखेर भएको छ है, मैले केही खाएको छुइनँ भन्दा अहिले भर्खर मैले यो फलफुल खाएँ। म एकदमै छातीमा हात राखेर भन्छु हजुरहरूलाई होइन, हामी त्यही नै कुरा गर्छौँ। अनि हामीले यस्तो के अरे हामी परिवारको लागि आइसमा अनया अमिसको लागि हामीले यत्रो गर्दैछौँ, मम्मी डेडी कति खुसी हुँदै होला नि, हामी पनि भएको भए त्यहाँ छोरा बुहारीले यस्तो प्रगति गर्दैछ देख्नुहुन्थ्यो होला नि अनुप भनेर भन्छ। अनि अहिले पनि देख्दै हुनुहुन्छ होला भनेर हामी बुढाबुढी कहिलेकाहीँ यसो कुरा गर्छौँ क्या साथीहरू। किनभने अब जस्तैसुकै भए पनि बाउआमा भनेको बाउआमै हुन्छ क्या साथीहरू होइन, बाउआमाको ठाउँमा गइराख्नु पनि सकिँदैन।
हुन्छ नि हो।
र त्यो हुन्छ नि अब त्यो अब नभइसकेपछि चाहिँ याद नै काफी छ। अब हुँदाखेरि चाहिँ सबैले आफ्नो आफ्नो प्रायोरिटी नै हेर्नु। मेरो अब हेर्नु न, आमा मेरो त बाउ सबैजना हुनुहुन्छ क्या, अब छ है भन्ने चाहिँ हुन्छ क्या होइन। अब अहिले वास्ता हुँदैन नि त, अहिले मेरो आमा नहोस् त होइन, अहिले मेरो आमा नभइदिएको भए यतिखेर म यहाँ गुवा गुवाती रोएर म सक्थेँ होला, किनभने त्यो याद हो क्या मान्छेलाई। अनि हुँदाखेरि चाहिँ बरु प्रायोरिटी दिन्थ्यो, हुँदाखेरि नै त्यतिखेर नै जति आफूले गर्नु छ माया रेस्पेक्ट जे गर्नु छ हुँदाखेरि नै रहेछ क्या। किनभने अहिले हामीलाई महसुस हुन्छ क्या, मेरो सासूले चाहिँ ससुराले चाहिँ हाम्रो कमाइ एक रुपियाँ पनि खान पाउनु भएन क्या, होइन बाबा, एक रुपियाँ पनि खान पाउनु भएन क्या होइन। छोरा अब छोराको खान्छु म भन्ने इच्छा थियो होला नि त मम्मीलाई पनि, त्यो पनि भएन क्या साथीहरू।
यस्तो हुँदो रहेछ क्या अब अहिले जति हामी कमाउँछौँ
अनि कस्तो लाग्छ क्या मलाई। अनि सम्पत्ति भन्ने चिज केही होइन जस्तो पनि लाग्छ होइन। फेरि त्यो भन्नलाई मैले मेरो छोरीहरूलाई भरिपूर्ण बनाएर राखिदिएको पनि हुन सक्नु पर्यो नि त, त्यो क्षमतामा पुगेकै छुइनँ क्या म। त्यही भएर मैले त्यो शब्द निकाल्नु सक्दिनँ साथीहरू। तर पनि एउटा मलाई चाहिँ अहिले अब जस्तो जे जस्तो भए पनि मैले मेरो घरमा मैले आफ्नै पैसाले चामल लिएर आएको छु नि त, अनि आफ्नै पैसाले सबै व्यवहार गरेको छु। अनि यही पैसाले मेरो सासूलाई पनि मैले केही किनिदिन सकेको भए, मैले सासूलाई मेरो मैले आफूले बनाएको घरमा राख्न सकेको भए हुन्छ नि। म अहिले सबै गरेको प्रगतिमा चाहिँ मम्मी अगाडि भइदिएको भए, सासू अगाडि भइदिएको भए, ससुरा अगाडि भइदिएको भए भन्ने हुन्छ क्या, त्यो मलाई चाहिँ लाग्छ क्या साथीहरू। अब मेरो आमा बाउ त म जिउँदो हुन्जेलसम्म त मैले मेरो बाबा आमालाई खुसी त राख्छु राख्छु होइन, तर पनि मेरो चाहिँ सास ससुरा भनेको सास ससुरै हुन्छ क्या। घरमा जतिसुकै भए पनि घरमा सास ससुरा भएको छोराछोरी हुन्छ नि, मेरो छोराछोरीहरूको शिक्षा अर्कै हुन्छ क्या, उनीहरूको मलै अर्कै हुन्छ, उनीहरूको सोचै अर्कै हुन्छ क्या। बच्चाहरूको बोजूहरू बाजे भएको घरमा बच्चाहरूको खेल्ने ओड्ने संस्कारै अर्कै हुन्छ क्या, दिमागै अर्कै हुन्छ क्या।
दिमागै अर्कै हुन्छ नि।
कति बच्चाहरूको देखेको छु, अनि म आफ्नो बच्चाहरूलाई पनि नोटिस गर्छु नि त। अब आइसमा हेर्नु न, आइसमा अब एकदम एकोहोरो छ, ऊ झुलमुलमा बस्नु मान्दैन क्या। अब मम्मी ड्याडीहरूसँग सानोदेखि मजाले बसेको भए, फ्यामिलीसँग मजाले बसेको भए ऊ त्यस्तो हुँदैन थियो, उसलाई पनि पुरा क्राउड मन पर्थ्यो होइन। अब अनाया पनि त्यस्तै छ, धेरै मान्छेसँग ऊ हिँड्नै मान्दैन, यताउति यसो यसो हेर्छ ओर्छ, झुम्मिनु खोज्छ, तर ऊ भित्रदेखि सक्दै सक्दैन क्या। त्यही हामी परिवार सानो छौँ नि त, त्यही भएर अनि यही नै छ। तर पनि अहिले चाहिँ अब हामीलाई चाहिँ अब अनाया आइसमा हुँदाखेरि चाहिँ हामीसँग पैसा पनि थिएन, हामीसँग दिमाग पनि थिएन, केही पनि थिएन साथीहरू। अब अहिले भनेको चाहिँ हामीसँग दिमाग छ होइन, पैसा त अब हजुरहरूले देखिराख्नु भएको छ होइन। अब हाम्रो त यो फ्यामिली त हामी एकदम मिडल क्लास फ्यामिली हो नि त अहिले त हामी त होइन, हामी एकदम रोजगार गरेर खाने, अब त्यो नगरिकन त अब हाम्रो हुँदै हुँदैन, हामीलाई देखिरहनु स्ट्रगल गरेको होइन। अनि यही हो हाम्रो के अरे फ्यामिली चाहिँ। अनि यो फ्यामिली यो परिवारमा यो हाम्रो अहिले नानी अनाया हुँदाखेरि चाहिँ अलिकति अब हामी म्याच्योर भयौँ नि त, हामी अनायाको लागि चाहिँ हामीले सोच्न सक्छौँ क्या होइन।
अब अनयाको लागि चाहिँ सोच्न सक्छौँ, ए अनयालाई चाहिँ हामीले मान्छेहरूसँग आफ्नो इष्टमित्रहरूसँग घुमजिल गर्नुपर्छ, चिनाउनुपर्छ, ओर्नुपर्छ हामीले सबै कुरा। यो कुरा चाहिँ हामी बुझ्ने भयौँ क्या, हामी अलिकति म्याच्योर भयौँ अब यो कुरामा चाहिँ। अब अनयाको लागि चाहिँ एकदम इजी, अब मजाले हुर्काउन सक्छौँ ओर्छौँ यताउति होइन। तर आयुष्माको पालामा चाहिँ लास्टै दुःख पाएको थियौँ क्या साथीहरू। अनि सो यो अब यस कुराहरू नगर्नु, आज एकदम फ्रेस होइन, आज राम्रो दिन, आज माता तीर्थ औँसीको दिन। अनि मैले पनि धेरै मिस गरेको छु मेरो मम्मीलाई, सासूलाई होइन।
अनि सबैजनालाई हजुरहरूलाई माता तीर्थ औँसीको शुभकामना
अनि सबैजना मेरो युट्युब परिवारलाई अनि माता तीर्थ औँसीको सबैजनालाई एकदम धेरै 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 शुभकामना हजुरहरूलाई पनि। अनि धेरै माया आमाहरूलाई सबैजना मेरो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण मेरो टिकटक, मेरो युट्युब, मेरो सबै मसँग जोइनमा हुनुभएको मेरो सम्पूर्ण फ्यामिलीहरूलाई चाहिँ एकदमै धेरै धेरै माया हामी गुरुङ फ्यामिलीबाट। र हामीलाई धेरै आशीर्वादको के अरे अझै खाँचो छ हामीलाई, धेरै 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 सपोर्ट गर्नुभएको छ हजुरहरूले।
छ।
अनि मलाई हजुरहरूलाई भन्दाखेरि मलाई एकदमै आनन्द लाग्छ साथीहरू, हामीलाई एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ। देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण मेरो युट्युब परिवारहरूले धेरै माया गरिदिनुहुन्छ हामीलाई, हाम्रो बिजनेसलाई सपोर्ट गरिदिनु भएको छ, हाम्रो परिवारहरूलाई मेरो अनया बिमारी छ छैन, मेरो जेठी छोरी बिमारी छ छैन, सबै सोधिराख्नुहुन्छ। यही नै हो हामीले कमाएको माया भनेको साथीहरू। एकदम आज चाहिँ हामी धेरै खुसी छौँ र मदर्स डेमा यही नै दुई शब्द मैले बोलेँ होइन। हजुरहरूलाई कस्तो के लाग्यो सब कमेन्ट गर्नुहोला। अनि धेरै माया हजुरहरूलाई भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Okay, bye bye, happy Mother's Day.
Happy Mother's Day सबैजनालाई।